सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। सन्चै हुनुहुन्छ होला नि? आमेन। म पनि सन्चै छु। हजुरहरूलाई मेरो यो एक वर्षको अन्तरालको यो मेरो यो थाइल्यान्डको एक्सपिरियन्स केही कुराहरू सेयर गर्न जाँदैछु। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई छोटो मेरो परिवारको कसरी प्रभुलाई पायो हामीले, कसरी सुरुवात भयो त्यो कुराहरू राख्छु। हाम्रो जीवनमा र हाम्रो परिवारमा चाहिँ एकजना व्यक्तिको कारणले गर्दाखेरि चाहिँ कति धेरै प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ मेरो यो कुराहरूबाट हजुरहरूले केही आशा गर्छु लिनुभएको होस्। मेरो परिवारले जति म वर्ष भए त्यति वर्ष चाहिँ प्रभुलाई चिन्नुभएको यात्रा भएको छ। तर यो यात्रामा चाहिँ सुरुवात त एकजनाबाट हुने हो। त्यो सुरुवातको पात्र चाहिँ मेरो मम्मी हुनुहुन्छ। भनिन्छ नि, एउटा मान्छेको मायाले, एउटा मान्छेको कारणले गर्दाखेरि चाहिँ परिवारमा धेरै आशिषमयसँगै कति कुराहरू हुन्छ। यसरी मेरो जन्म चाहिँ लाइक हिन्दू परिवारमै भयो भनौँ न। मेरो नारायण नामहरू पनि हिन्दूबाटै नामाकरण गरियो। तर त्यसको 6-7 महिनाको बादमा चाहिँ मम्मीले जस गाउँमा त्यसरी नै एउटा बाजेहरूको मार्फत त्यसरी प्रभुको सुसमाचार सुन्नु मौका पाउनुभएछ उहाँले। र त्यसरी मम्मीले जुन अब म त सानै थिएँ होला त्यतिखेर, 6-7 महिनाको भनेपछि त सानै, त्यसरी मम्मीले सुरुवात गर्नुभयो। तर त्यतिखेरको समयमा नेपालमा र अब 27-28 वर्षको अगाडिको त्यो यात्रा, त्योभन्दा अगाडि चाहिँ नेपालमा धेरै डिफिकल्टीहरू थियो। पञ्चायती भन्नाले अब त्यो टाइपको अलि अब क्रिस्चियनहरूलाई चाहिँ अलि अर्कै नजरले हेरिने हुन्थ्यो। तर पनि मम्मीले त्यो कुराहरूलाई पार गर्दै पार गर्दै अब सुरुवात त मम्मीबाट भएपछि मेरो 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 फेरि परिवारमा चाहिँ मेरो हजुरबा चाहिँ त्यो बिरामी हुँदा त्यो पुजारी टाइपको त्यो के भन्छ नि, कस्तो के भन्छ त्यसलाई नेपाली हाम्रो सोसाइटीमा हुन्छ नि, त्यो बच्चाहरू बिरामी हुँदाखेरि त्यो झारफुक टाइपको त्यसरी गर्नुहुन्थ्यो। अब मम्मीलाई त धेरै गाह्रो भयो नि त त्यो समयमा। अब हामी सानो, अब बाबा पनि बाहिर अनि मम्मी एक्लै, फेरि मेरो परिवारमा चाहिँ अब छोरी नभएको, हामी छोरै छोरा सबैजना। र यसरी मम्मीले चाहिँ यो धेरै नै त्यो प्रार्थना गर्दै गर्नुहुन्थ्यो। म त सानै जब 6-7 वर्ष भयो त्यतिखेर चाहिँ अलिअलि मम्मीलाई पनि अब बुझिदियो नि त, रुँदै प्रार्थना गर्नुहुन्थ्यो जहिले बिहान बेलुका बेलुका पनि 3-4 बजेतिर उठेर अब रुँदै प्रार्थना गर्नुहुन्थ्यो, रुँदै प्रार्थना गर्नुहुन्थ्यो। सजिलो थिएन मम्मीको लागि चाहिँ, किनभने अब आफ्नो छिमेकहरूबाट पनि अब नराम्रो शब्दहरू, फल्ना यस्तो लियो त्यस्तो लियो भन्ने कुराहरू गर्थे। अनि आफ्नै आफन्तहरू पनि मेरो माउलापट्टिको हजुरबा हजुरआमा हजुरबा पनि त्यस्तै अब पूजाआजा यस्तो कुराहरूमा अलिकति अगाडि त्यही सनातनहरूलाई नै फलो गर्ने गर्नुहुन्थ्यो। आफ्नो परिवारबाट पनि त्यस्तो हुँदाखेरि अब आफ्नो यता माइतीबाट पनि त्यस्तो हुँदाखेरि मम्मीलाई चाहिँ it's like धेरै नै गाह्रो अवस्था भए तापनि मम्मीले चाहिँ फेरि गिभअप गर्नु भएन, कहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। जब म पनि 6-7 वर्ष त्यस्तै हुँदै 7-8 वर्षको उमेर गएपछि अलिअलि बुझ्न थालेँ नि त मैले पनि। अब दाजु दुईजना चाहिँ फेरि मावलामा बसेर पढ्नुहुन्थ्यो, मम्मीसँग म मात्र हुन्थेँ। मम्मीसँग सबै कुरा त्यसरी सेयर हुँदै जाँदाखेरि मम्मीले अब बाजेको लागि त्यो पूजाआजा जानुपर्ने हुँदाखेरि त अब छोरी मान्छेले नै त्यो सामान तामानहरू रेडी गरिदिनु पर्ने त्यो सिस्टम हुन्छ नि त, के त्यो हुन्छ। अनि मम्मीले गर्नुहुन्थ्यो, अनि बाजेले पनि त्यस्तो खासै केही भन्नु हुँदैन थियो, अब विरोधी चाहिँ गर्नुहुन्न थियो अरू आफ्नो अब छिमेकीहरूले जति चाहिँ। अब पछि त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि फाइनल्ली बाबाहरूले पनि पछि के अरे चिन्नुभयो प्रभुलाई। त्यसरी नै बिस्तारै बिस्तारै मेरो मावलापट्टिको बज्यू बाजेहरूले पनि त्यसरी चिन्नुभयो। त्यो मम्मीको प्रार्थनामा चाहिँ यति धेरै पावर थियो कि जब कि पछि मेरो मामापट्टिको, मेरो फुपूपट्टिको, अब मेरो परिवार सबैले प्रभुलाई त्यसरी पाइयो। तर त्यो पाउनको निम्ति चाहिँ मेरो मम्मीको यति धेरै प्रार्थना र यति धेरै सङ्घर्ष, अब म त सानैबाट मम्मीसँग हुर्केको भएको कारणले गर्दाखेरि म चाहिँ त्यो अनुभव गरेर आएको छु। अनि यहाँ पनि हजुरहरूको कतिजना धेरैजनाहरूको अब परिवारमा अब सबैजना प्रभुलाई चिन्नु भएको छैन, अब एक्लै हुनुहुन्छ, नआत्तिनुहोस्, हाम्रो प्रभु चाहिँ भलो हुनुहुन्छ, उहाँले कहिले पनि त्यो छोड्न सक्नुहुन्न हामीलाई त्यो दुःख र त्यो अवस्थामा जित हामीलाई प्रभुले त्यो अद्भुत योजनाहरू बनाउनु भएको हुन्छ। र मेरो परिवारमा पनि यसरी नै मम्मीले चाहिँ धेरै नै आफूले it's not easy for like एउटा वुमेनलाई चाहिँ त्यसरी सङ्घर्ष गर्नु चाहिँ धेरै नै चुनौतीको कुरा हुन्छ। लाइक 8-9 वर्ष भनेको त हामीलाई एक वर्ष बिताउन त कति धेरै गाह्रो हुन्छ र 8-9 वर्ष पछि चाहिँ कम्प्लिटली 10 वर्ष जति पछि चाहिँ मेरो परिवारले मात्र नभइकन मेरो मावलापट्टिको, मेरो फुपूपट्टिको, मेरो छेमापट्टिको अहिले अस्ति मैले काउन्ट गर्दाखेरि लगभग हामी 50-60 जनाको चाहिँ सङ्ख्यामा चाहिँ हाम्रो आफ्नो आफन्तजनहरू चाहिँ त्यसरी मम्मीको माध्यमबाट हामीले चिन्यौँ। र त्योभन्दा पनि थोरै इन्सिडेन्ट भन्छु म तपाईँहरूलाई। मेरो जब 28 वर्ष अगाडिको कुरा हो, यो चाहिँ 28 वर्ष अगाडिको कुरा हो। त्यो मोमेन्टमा चाहिँ यस्तो भएको थियो कि अब मेरो मम्मी पनि त्यतिखेर 23-24 वर्ष, उहाँलाई चाहिँ एउटा छोरी मान्छेलाई आफ्नो अब बुढाबाट आफ्नो परिवारबाट त्यो खालको सपोर्ट नहुँदाखेरि चाहिँ मम्मीले चाहिँ त्यतिखेर प्रभुलाई नचिनिकनै सुसाइड एटेम्प गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मम्मीको गर्भमा म रहेछु, अहिले कुरा मम्मीले भन्नुहुन्छ यस्तो यस्तो थियो। अनि मम्मीलाई चाहिँ अब लाइक अब त्यसरी सुसाइड एटेम्प गरेपछि चाहिँ मऱ्यो भनेर चाहिँ बोकेर ल्याइरहेको थियो अरे, अब खोलाबाट निकालेर। अब के हो मलाई चाहिँ अब त्यसरी सुनाउँथे आफ्नो त्यहाँ परिवारहरूले, आफन्तहरूले। अनि मम्मी चाहिँ पछि आउँदै गर्दाखेरि चाहिँ मर्नु भएन। अनि हामी क्रिस्चियन, हामी प्रभुलाई नचिनिकन त प्रभुले त्यत्रो योजना गर्नुहुन्छ। यदि त्यही दिन चाहिँ मेरो मम्मीको डेथ भएको भए अब के हुन्थ्यो होला, हजुर आफै बुझ्नुहुन्छ। हामीले त्यसरी प्रभुलाई चिन्ने मौका पनि पाउँदैन थियो होला। एउटा फल्नाको परिवार यसरी हाम फालेर मऱ्यो भन्ने खालको कुरा मात्र हुन्थ्यो नि त। तर हाम्रो प्रभुले त्यो हुन दिनु भएन। आज मेरो मम्मीको अब त्यो इन्सिडेन्ट पछि धेरैजनाले प्रभुलाई चिन्ने मौका पायौँ हाम्रो परिवारमा। सँगसँगै मेरो मम्मीले सुसमाचार सुनाउनु भएको त्यो हाम्रै गाउँको मान्छेले पनि आफ्नै मण्डली खडा गरिसक्नु भएको छ भनेपछि मेरो मम्मी चाहिँ हाम्रो परिवारको लागि मात्र नभइकन मेरो मण्डलीको लागि, अब सबैको लागि त्यो एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। यसरी नै तपाईँहरू पनि उत्साहित हुनुहोला। यहाँनिर अब तपाईँहरू पनि आफ्नो देश बाहिर हुनुहुन्छ, आफ्नो परिवारमा त्यो खालको नहुँदाखेरि धेरै डिफिकल्टीहरू हुन्छ। अब आशा गर्छु हजुरहरू पनि प्रार्थना गर्नुहोस्, निरन्तर प्रभुले सुन्नु नै हुन्छ। हामी अब ढिलो चाँडो त्यो कुराहरूमा हामी उथल पुथल हुन्छौँ। आशा गर्छु यो मेरो हाम्रो परिवारको सानो गवाईबाट हजुरहरू सबै उत्साहित हुनुभयो होला। र मेरो यो ब्याङ्ककको यात्रा चाहिँ, यो थाइल्यान्डको यात्रा चाहिँ ठ्याक्कै म लास्ट जनवरी 22मा यहाँ आएँ। यो लगभग अलमोस्ट 1 इयर कटेर यो 13 मन्थमा रनिङ हुँदैछ। यो 13 महिनाको अन्तरालमा चाहिँ अब धेरै कुराहरूको एक्सपिरियन्स गर्न पाइयो। त्यो गुरुआमाले भन्नुभएको जस्तै म आएँ, यहाँ आउने बित्तिकै चाहिँ फोन उयो अब मेरो यो बाङचाकमै हो क्या रुम चाहिँ, अनि अनलाइनमा हेरिहालेँ। अनि यहाँनिर अब नेपाली गोर्खा भन्ने त्यो रहेछ। अनि हजुर गुरुआमालाई मैले फोन गरिहालेको राति शनिबार नै। अनि त्यसको आएको बादमा म यहाँ आएर हजुरसँग सेवा सङ्गतिमा सामेल भइहालेँ। मेरो लागि पनि यो वर्ष चाहिँ चुनौतीमय कुराहरू थियो, किनभनेदेखि लाइक अब ब्याङ्कक भनेपछि चाहिँ अलिकति मानिसहरूको थट्समा नेपाली त्यो अर्कै खालको त्यो मेन्टालिटी हुन्छ नि त। अनि म नि प्रिपेयर थिएन नि त। अब यहाँ गएपछि त अब यस्तो यस्तो अब होइन ल्याङ्ग्वेजको पनि ब्यारियरको कुराहरू हुन्छ। अनि अब सेवा सङ्गति त अब टाढेकै कुरा हो जस्तो खालको त्यो मेन्टालिटी लिएर आएको थिएँ क्या म चाहिँ। अब पाइँदैन नै नि त, अब यहाँ बुद्धको देश अब बुद्धिस्ट के अरे त्यो टाइपले भन्छ भनेर म चाहिँ धेरै त्यो आत्तिरहेको थिएँ क्या, अब प्यानिक हुन्छ नि त। तर पनि प्रभुले जुटाइदिनु भयो हजुरहरू जस्तो यहाँ अब सबै प्रभुलाई चिनेको मान्छेहरूसँग यसरी सेवा सङ्गति गर्ने मौका दिनुभयो। यो चाहिँ मेरो लागि धेरै आशिषको कुरा हो। सँगै अब यहाँ आएको 2-4 महिना बादमा चाहिँ म यति धेरै फ्रस्ट्रेट भयो क्या। लाइक अब मेरो त 1 इयरको भोकेसनल टाइपको ट्रेनिङ कोर्स हो। अनि अब अलिकति त्यो युनिभर्सिटीले कलेजले पनि अलि स्क्याम गरे जस्तो गऱ्यो भनौँ न। अब त्यो जुन एग्रिमेन्टमा हुन्छ त्यो चाहिँ कुरा चाहिँ उनीहरूले गर्दैन हामीलाई। यति धेरै फ्रस्ट्रेट भयो कि है। अब म त एज ए कुलिनरीको आर्ट्सको स्टुडेन्ट, हाम्रो हस्पिटालिटी पनि डिपार्ट डिपार्ट हुन्छ नि त। अनि म चाहिँ स्पेसल्ली मेरो कुलिनरी आर्ट्सपट्टिको डिपार्टको हो क्या म चाहिँ। अनि अब उनीहरूले चाहिँ ऱ्यान्डमली अब त्यो सिभीहरू पठाएर हामीलाई इन्टर्नमा पठाउने हो। अनि हप्तामा एकचोटि त्यो सब्मिट गर्ने मात्र हो त्यो कोर्सहरू। हाम्रो चाहिँ त्यो कन्टिन्यू कलेज गइराख्नु पर्दैन थियो क्या। अनि 2 महिना भइसक्यो यहाँ आएर, अब ल्याएको पैसा पनि सकिसक्यो। अनि अब नेपालबाट पैसा पनि पठाएँ यो एक दुईचोटि। अब धेरै गाह्रो हुन्छ नि त यहाँ त, अलि अब डे बाई डे अब खर्च भइरहेको हुन्छ। अनि कस्तो भयो भने म 2-3 ठाउँमा गएँ क्या त्यो उ गर्न पनि। अब आफ्नो डिपार्टको नपाएपछि त अरूको डिपार्टको गरेर पनि कम्प्लिट गरेर त जानुपर्ने भयो। अनि 2 ठाउँमा गएँ, 2 ठाउँमै रिजेक्ट भएँ झन्। अब पाइएन है त्यहाँ पनि, अब इन्टर्नको लागि पाइएन। अनि 2 महिनाको बादमा फेरि अब त्यही मेरै डिपार्टमेन्टकै अब मेरो यो स्याथुनमा एउटा रिसोर्ट छ, त्यहाँनिर कलेजले पठाइदियो। अनि त्यहाँनिर भयो। अनि प्रभुलाई thank you. अनि अब त्यो अर्काको यस्तो हुन्छ क्या प्रभुको योजना चाहिँ, त्यो अब मेरो बाहेक अब म त जेमा पाएँ त्यहीमा गर्छु भनेर गएको मान्छेलाई चाहिँ त्यहाँ चाहिँ दिएन। र म जुन मेरै लागि चाहिँ प्रभुले मेरै डिपार्टमेन्टको चाहिँ त्यहाँनिर अब राखिदिनु भएको रहेछ, त्यसको लागि पनि धन्यवाद। र काममा पनि अब राम्रै भयो भनौँ न। सबैजना अब अलिअलि अब ल्याङ्ग्वेजमा त प्रब्लम हुन्छ, उनीहरूले बोलेको हामीले बुझ्दैन, अलिकति त्यस्तो प्रब्लम त फेस गरियो। त्यही पनि हाम्रो काम गर्ने ठाउँकोहरू चाहिँ राम्रै हुनुहुन्थ्यो। म चाहिँ उनीहरूलाई भने म क्रिस्चियन हो, मलाई चाहिँ स्याटरडे सन्डे चाहिँ चर्च जानुपर्छ। त्यसो भन्दाखेरि उनीहरूले पनि एज अ होटल लाइनमा चाहिँ हाम्रो फेरि स्याटरडे सन्डे त एकदमै बिजी डे हुन्छ नि त, इम्पोसिबलै हुन्छ भनौँ न अब अलिकति छुट्टी पाउनु भनेको त। तर पनि प्रभुले जुटाइदिनु भयो त्यो कुराहरू। उनीहरूले पनि मलाई त बरु मलाई सन्डे चाहिँ मलाई चाहिन्छ भन्दाखेरि अँ हुन्छ भनेर उहाँहरूले कुनै कुनै बेला चाहिँ अब फङ्सनहरू हुँदाखेरि चाहिँ गाह्रै हुन्थ्यो। अब त्यसरी जे होस् काम गर्ने ठाउँमा आफ्नो त्यो सेफहरूले बुझेर सन्डे सन्डे हामीलाई त्यसरी मलाई छुट्टी दिँदाखेरि सेवा सङ्गतिमा नि आउनु पाउँदाखेरि मेरो लागि त्यो पनि ठुलो कुरा भयो। यसरी नै यहाँनिर अब यो एक वर्षको अन्तरालमा कति कुराहरू तपाईँहरूको म्यानमारको खाना, तपाईँहरूको कल्चर, धेरै धेरै कुराहरू सेयर गर्न पाएँ। त्यसरी नै मैले नि अब आफ्नो केही कुराहरू भने, केही कुराहरू बनाएर खाइयो पनि, त्यसको लागि प्रभुलाई धन्यवाद। र अब आशा गर्छु आउने दिनमा फेरि पनि होइन प्रभुको योजना भयो भने यसरी नै हामी भेट्नेछौँ, यसरी नै प्रभुको सेवाहरू गर्नेछौँ। तपाईँहरू पनि नेपाल आउनु भएको खण्डमा चाहिँ मेरो गाउँ चाहिँ आउनुहोस् होइन। म भएको भएँ भने त धेरै राम्रो होइन, अब भएन भने पनि मेरो घर चाहिँ जानुहोस्। मम्मी बाबाहरूले पनि भन्नुहुन्छ क्या उहाँ यस्तो यस्तो अब सबै नेपाली हो मम्मी, अब हामी त अब सुनेको मात्र नि त, बर्मा देशमा चाहिँ यस्तो हाम्रो छुटेको नेपालीहरू छ है भन्ने त्यो लाइक त्यस्तो भन्ने त्यो फिल्महरूतिर देखेको मात्र हो नि त। अनि तर यहाँनिर त अब यस्तो हामीभन्दा धेरै नेपालीहरू छ मम्मी यहाँ त भन्दा मम्मी अनि तँलाई त नेपालको सम्झनै हुँदैन होला है भनेर भन्नुहुन्छ क्या। अब लाइक अब मलाई त यहाँ आफ्नो होम जस्तै फिल हुन्छ नि त, खानाहरू पनि अब तपाईँ हाम्रो त मिल्छ सबैको। अनि त्यसरी अब त्यो कुराहरू गर्दाखेरि उहाँहरूलाई पनि आउनु भन्नु यता, अब तैँले त्यसरी खाछस् कसरी ऊ त्यो गुण तिर्ने होला भन्नुहुन्छ क्या। त्यसको लागि पनि तपाईँहरू अब नेपाल आएको खण्डमा चाहिँ अब आउनु होला।
1-2 हप्ताको लागि कति लागि हुन्छ होइन। मेरो गाउँ चाहिँ लगभग काठमाडौँबाट त्यस्तै 7, अब बढीमा पब्लिक भेहिकल लिएर गयो भने, पब्लिकमा गयो भने त्यही 7-8 घन्टा, नत्र आफ्नै पर्सनल भेहिकलहरू गयो भने 4-5 घन्टामा पुगिन्छ। त्यहाँनिर गएर नै हजुरहरूले मेरो मम्मी बाबाहरूलाई सबैलाई त्यसरी भेटघाट गर्न सक्नुहुन्छ। हुन्छ, मेरो लागि चाहिँ यो एक वर्षको अन्तरालको यो यात्रा चाहिँ एकदमै आशिषमय। अब यो कुराहरू चाहिँ कति कुराहरू किन्न नसकिने एउटा मेमोरेबल कुराहरू भयो। सबैजनाले प्रार्थनामा सहायता गरिदिनु भयो। मेरो यो कति मलाई पनि एकदमै चुनौतीमय थियो नि त यो कुराहरू कसरी उ गर्ने भन्ने कुराहरू, तर पनि प्रभुलाई धन्यवाद होस्, हाम्रो साँच्ची नै प्रभु भलो हुनुहुन्छ। हामीले अब हामी कति अवस्थामा चाहिँ अब हामीहरू धेरै विक भएको हुन्छौँ, कति कुराहरू हामीले एक्सप्लोर गर्न सकिरहेको हुँदैनौँ, तर पनि उहाँले बुझ्नुहुन्छ हामीलाई, सिचुएसनलाई, हाम्रो यी परिस्थितिहरूलाई बुझेर नै उहाँले त्यो अनुसारको योजना राख्नु भएको हुन्छ। हुन्छ, सबैजनालाई thank you so much. अब यतिका समयसम्म सेवा सङ्गति र अरू कुराहरूमा इन्भल्भ हुन पाएँ, मेरो लागि चाहिँ यो एकदमै आशिषमय कुरा भयो यो वर्ष। जय मसीह सबैजनालाई, thank you so much.